साथीहरू नमस्कार। आज म तपाईलाई डिबी सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु, तर त्योभन्दा पहिले कस्ता व्यक्तिलाई डिबी पर्दैन त? आउनुहोस्, यसबारे सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। इलेक्ट्रोनिक डाइभर्सिटी भिसालाई छोटकरीमा इडिबी भन्ने गरिन्छ। अझ हाम्रो चलन चल्तीको गाउँले भाषामा त डिबी मात्रै भनिन्छ। तँलाई डिबी पर्यो कि परेन भनेर हामीले सम्बोधन गर्छौँ। डिबी गएको वर्ष अक्टोबर 4 देखि नोभेम्बर 7 सम्म खुल्ला गरिएको थियो र 2024 को मे 4 मा यसको रिजल्ट प्रकाशन भएको छ। गएको वर्ष नेपालमा 3863 जनालाई डिबी परेको थियो। साथीहरू, अब भने म तपाईलाई कस्ता व्यक्तिलाई डिबी पर्दैन भनेर जानकारी दिनेछु। कस्ता व्यक्ति डिस्क्वालिफाई हुन्छ, आखिर उनीहरूलाई डिबी परे पनि कस्ता व्यक्ति अन्तत रिजेक्ट हुने गर्छन् त, यसबारे सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, हामी कहाँ त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई डिबी परेको हुन्छ तर उनीहरू अमेरिका जान पाउँदैनन्, अन्ततोगत्वा उनीहरू रिजेक्ट भएका हुन्छन्। आखिर केले डिस्क्वालिफाई बनाउँछ त इडिबी परे पनि उनीहरूलाई? डिबीको नतिजा आउँदै गर्दाखेरि तपाईको मनमा उत्सुकता भइसकेको हुनसक्छ, मलाई डिबी पर्छ कि पर्दैन भन्ने एक किसिमको कौतूहलता भइरहँदाखेरि डिबी परे पनि तपाई अमेरिका जानको लागि डिस्क्वालिफाई यसकारण हुनुहुन्छ। आखिर हामीले कस्ता गल्ती गर्छौँ जसले गर्दा हामी अयोग्य बन्छौँ त? पहिलो नम्बरमा छ एजुकेसन। धेरैजसो व्यक्तिले उनीहरूसँग एजुकेसन क्वालिफिकेसन हुँदैन, तर पनि हेरिहालौँ न परिहाल्छ कि भनेर उनीहरूले डिबी भरेका हुन्छन्। तर परेको खण्डमा पनि यदि उनीहरूसँग एजुकेसन क्वालिफिकेसन छैन, उनीहरू एसएलसी पास गरेका छैनन्, प्लस टू पास गरेका छैनन् भने उनीहरू अमेरिका जान पाउँदैनन्। तर यदि उसले एसएलसी मात्रै पास गरेको छ तर उसँग 2 वर्षको एक्सपिरियन्स छैन, कुनै ब्याङ्कमा कुनै संस्थामा काम गरेको 2 वर्षसम्मको एक्सपिरियन्स छैन भने ऊ पनि अयोग्य हुन्छ। अब केही व्यक्तिले 10 पास मात्रै गर्नुभएको हुन्छ, मानौ उहाँलाई डिबी पर्यो, त्यसपछि उहाँले एक किसिमको फेक सर्टिफिकेट बनाउने प्रोसेसमा अगाडि बढ्नुहुन्छ र कहीँ कतैबाट फेक सर्टिफिकेट बनाएर 2 वर्षको एक्सपिरियन्स प्राप्त पनि गर्नुहुन्छ। त्यो खण्डमा पनि उहाँहरू अयोग्य हुनुहुन्छ। फेरि कसैले 10 पास मात्र गर्नुभएको हुन्छ तर डिबी फिलअप गर्दाखेरि 12 पास भनेर लेख्नु भएको हुन्छ। यदि उहाँलाई मानव डिबी पर्यो रे अनि उहाँले इन्डिया गएर अथवा कहीँ कतैबाट फेक सर्टिफिकेट बनाएर आउनुहुन्छ भने पनि उहाँ अयोग्य हुनुहुन्छ। किनकि डिबी परिसकेपछि पनि उहाँहरूले DS-260 form भर्नुपर्छ र त्यस प्रक्रियामा जाँदाखेरि उहाँहरू अयोग्य साबित हुनुहुन्छ। अब कुरा गरौँ प्लस टू र ब्याचलर पासको। केही व्यक्तिले के गर्नुहुन्छ भने उहाँहरूले हायर क्वालिफिकेसन राखेको खण्डमा डिबी पर्छ भन्ने मनोविज्ञान हुन्छ र प्लस टू पास गरेपछि पनि ब्याचलर रनिङ गर्दै गर्दाखेरि उहाँहरूले ब्याचलर पास गरेको भनेर डिबीको फर्म फिलअप गर्दा लेख्नु भएको हुन्छ। त्यो पनि गल्ती हो दर्शकबिन। यदि त्यस्तो गरेको खण्डमा भोलिको दिनमा तपाईहरूलाई अप्ठ्यारो पर्छ, डिबी परिहाले पनि तपाईहरू जान पाउनु हुँदैन। त्यसैले तपाईको हातमा जति छ, आफूसँग जे जति सर्टिफिकेट छ, जे जति एजुकेसन पास गरेको सर्टिफिकेट छ, त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोला। यदि तपाईसँग अहिलेको खण्डमा प्लस टू मात्रै पास गरेको सर्टिफिकेट छ भने प्लस टू पास गरेको भनेर भर्नुहोला। यदि ब्याचलर पास गरेको छ भने ब्याचलर पास गरेको लेख्नुहोला। मिस्टेक चाहिँ गर्दै नगर्नुहोला। सानोतिनो गल्तीले गर्दा पनि भोलि तपाईँ डिबीको लागि अयोग्य साबित हुनुहुन्छ। त्यसैले 12 पास गर्नुभएको छ भने 12 पास गरेको लेख्नुहोस्, ब्याचलर पास गर्नुभएको छ भने ब्याचलर पास गरेको लेख्नुहोला, यदि मास्टर पास गर्नुभएको छ भने मास्टर पास गरेको लेख्नुहोला। साथीहरू, अर्को भने वैवाहिक जीवनसँग रिलेटेड छ। यदि तपाईँ विवाह गर्नुभएको छ तर डिबी फिलअप गर्दाखेरि सिङ्गल भनेर लेख्नुभएको छ भने त्यो खण्डमा पनि तपाईँलाई डिबी पर्ने चान्स एकदमै कम हुन्छ र यदि परिहालेको खण्डमा पनि तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ। किनकि तपाईँ अहिले बिए गर्नुभएको छ तर सिङ्गल भनेर लेख्नु भएको छ भने त्यही अनुसार नै तपाईँ अगाडि बढ्नुहोला। DS-260 form भर्दा पनि तपाईँले सिङ्गल नै भनेर लेख्नुहोला। तर यदि म्यारिड भनेर लेख्नुभयो, तपाईँको यदि जन्म दर्ता देखाउनु पर्दा भोलि बिहान समस्या पर्न सक्छ र तपाईँले म्यारिड भनेर देखेको खण्डमा त्यो अवस्थामा तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ। र यदि कोही म्यारिड कपाल हुनुहुन्छ र दुवैजनाले फिलअप गर्नुभएको छ फर्म तर आफ्नो बच्चा बच्चीको नाम समावेश गर्नुभएको छैन भने पनि त्यो अवस्थामा भोलि बच्चा बच्चीलाई अमेरिका लग्न निकै नै अप्ठ्यारो हुन्छ र लगभग लगभग सम्भव नै रहँदैन। त्यसैले डिबी फिलअप गर्दाखेरि तपाईँ यदि म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्नुहोस्, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड लेख्नुहोस् र तपाईँको सन्तान छ भनेपछि सन्तानको नाम भने छुटाउन नबिर्सिनुहोला। साथीहरू, अर्को भने पुलिस रिपोर्टको कुरा छ।
तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन देशमा बस्नुभएको छ, त्यो देशमा बसेको लास्ट 6 मन्थको तपाईँको डिटेल्स माग्ने गरिन्छ। त्यही भएर लास्ट 6 मन्थको डिटेल तपाईँले बुझाउनु पर्ने हुन्छ। तपाईँ यदि नेपालमा हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने तपाईँले लास्ट 6 मन्थको तपाईँको पुलिस रिपोर्ट देखाउनु पर्ने हुन्छ र यदि तपाईँ देश बाहिर हुनुहुन्छ भने देश बाहिरकै पुलिस रिपोर्ट देखाउनुपर्छ र नेपाल आइसकेको खण्डमा त्यो फिल गर्नुपर्छ। साथीहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई डिबी परेको छ भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै धेरै धन्यवाद।